एकदम धुलो। आज हामीले जे गर्दैछौँ यो एकदम खतरनाक काम पनि हो। यस्तो धुलोमा त मास्क भएन भने त सकिन्छ त दाइ, होइन?
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ ब्लगमा। आज हामी यो चिहान डाँडामा रहेको पार्टी सरसफाइ गर्न आइपुगिसकेका छौँ साथीहरू है। हामीले अहिले यहाँ चाहिँ अहिलेको अवस्था र पछिको अवस्था कस्तो हुन्छ तपाईहरुले हेर्नुहोला साथीहरू है। अब यो अहिलेको अवस्था र पछिको अवस्था के छ तपाईहरुले हेर्न सक्नुहुन्छ।
ल हाम्रो दाइ चाहिँ मास्क लिन गएको थियो। हामीलाई चाहिँ एकदम छारोहरू आएर हातमा चाहिँ के पर्छ भनेर मास्क लिन जानुभएको थियो। हाम्रो दाइ पनि मास्क लिएर आउनु भइसकेको छ है। ल मास्क लिएर आऊ दाइ, पानी।
मास्क, पानी, पन्जा
अब हामी तिनजना मात्रै भयो है।
ए ठिकै छ, केही छैन।
यो अघि नै लिएर ल दिउँ नि त एउटा। ल मास्क पानी लिएर आउँछु।
ल यो एउटा मास्क, एउटा पन्जा, त्यो पानी चाहिँ बाहिर राखौँ क्या हो है।
ल पानी बाहिर राखौँ, यहाँ बाहिर राखौँ। हाम्रो ग्लोभ्स अनि मास्क आइसकेको छ हामीसँग। अब हामी मास्क लगाएर मजाले यो धुलो पनि पचाउन सक्छौँ नि त। हामीले मास्क लगाएपछि धुलो नाकबाट भित्र जाँदैन, हामीलाई सजिलो हुन्छ। त्यही भएर अब हाम्रो काम सुरु हुन्छ है त।
ल ल
Let's go.
भाइ, एउटा ग्लोभ्स, एउटा मास्क। ल यस्तै छ गाइज। हेलो गाइजहरू, के छ तपाईँहरूको हल्ली चल्ली होइन? आज चाहिँ हामी यहाँ च्याने पार्टीमा चाहिँ यो एकदम फोहोर भएको भएर एकदम सफा गर्नलाई आइपुगिसकेका छौँ हामी तिनजना दाजुभाइहरू गाइजहरू होइन। तपाईँहरूलाई पनि यो भिडियो अब अन्तिमसम्म कस्तो हुन्छ भन्ने हेर्न चाहनुहुन्छ भनेदेखि अन्तिमसम्म रहनु होला, भिडियोको चाहिँ अन्तिमसम्म चाहिँ रहनु होला र आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु है गाइजहरू।
ल है त। हेर्दा मात्र त्यस्तो रहेछ क्या, यो फोहोर एकदम रहेछ यहाँ। आमामामा बालुवाको चाङ कम छ त। ल
यो बालुवा काम लाग्ने भएको भए हुन्थ्यो नि, चुरोटको टुक्का अनि यो मुनि पातहरू अनि यो के के सल्लाहको उहरू पातहरू अनि यो कहिले उ गर्न पऱ्यो बेलुकामा फाल्नु मान्छेहरू यस्तो फोहोर छ यहाँ।
यस्तो धुलो, आमामामा सानो तोडको फोहोर छ त यहाँ। ल हेर्न सक्नुहुन्छ यो बालुवा जति यो कम उचाइमा रहेछ त। ल ओहो धुट। ल यस्तो छ, यस्तोमा काम भइरहेछ हाम्रो। धुलो एकदम धुलो। आज हामीले जे गर्दैछौँ यो एकदम खतरनाक काम पनि हो। यस्तो धुलोमा त मास्क भएन भने त सकिन्छ त दाइ, होइन? यसलाई अब साइडमा राखेर बाहिर पनि एकदम व्यवस्थित तरिकाले फ्याँक्नुपर्छ, नभए कहिले फ्याँक्नु टाइम लाग्छ। कहाँ यस्तो गाह्रो छ यो सबै सरसफाइ गर्नु पनि सजिलो काम होइन, गाह्रो भएर धेरै। ल है, अब हामीले गाडा फेरि गाडा लिएर सके पछाडि भेटौँला है त हामी।
पर पऱ्यो होला नि। अहिले चाहिँ गाइस हामीले गाडा नभेटेर होइन, गाडा खोज्नुलाई जानु लाग्यो। तलतिर गाडा छ अरे होइन, तलतिर यो रोशन भाइकोमा कहाँ यो तल बनाउँदो रहेछ नि त, त्यहाँ गाडा छ अरे, गाडा लिन जानु लाग्यो हामी चाहिँ गाइजहरू है। साथीहरू हामी चाहिँ अघि गाडा नभएर है गाडा पनि ल्याइसक्यो हामीले, गाडा ल्याएर माल हालिसकेका छौँ। यहाँनिर अब गाडाबाट माल सँगसँगै पार्ने हो।
मास्क चाहिँ लिएर आउनु पर्ने रहेछ साथीहरू।
चाह्यो भने तिनजनाले के गर्नु नसक्ने रहेछ त। ल कुमार हो, फेरि उठाउँछु मुखलारी हो।
फाइनली पार्टी पनि हामीले सफा गरेर सकायौँ है। ल
अगाडि कस्तो थियो र पछाडि कस्तो भयो अब तपाईँहरू आफैले हेर्नु सक्नुहुन्छ। पहिलाको फोहोर कस्तो थियो र अहिलेको कस्तो छ गाइजहरू है। अहिले चाहिँ हामी हाम्रो दुईजना भाइहरू हो है, अर्को भाइ यता छ। ल गाइज यो फाइनल हो है। अब
सक्यो है, सक्यो ल।
कस्तो देखिरहेको रहेछ यार। हाम्रो यहाँ मामा पनि हुनुहुन्छ, फेरि मामा पनि पछाडि आइपुग्नु भएर हामी चारजना है। ओइ केटा हो, कहाँ हो तिमीहरू? यता हो। ल थक पारामा दिउँ त, ल एउटा यस्तो दिउँ न। ओहो फोटो पो खिच्नु पऱ्यो, भिडियो खिचेछ।